सागर जस्तो सङ्लो
आजको भिडियोमा युकेमा भएको 6 गाउँलेहरूको वार्षिक भेटघाटको बारेमा बताउने छु। कोने सोथरा भन्ने सुन्नुभएको छ तपाईहरुले? अभियसली खोला सोथरा भन्ने त सुन्नुभएको होला। कपुर गाउँ जसलाई गुरुङ भाषामा कोने भनिन्छ, रापसिङ गाउँ जसलाई गुरुङ भाषामा रोसी र नजरे गाउँ जसलाई गुरुङ भाषामा नजरे भनिन्छ। यो तीन गाउँहरूलाई कोने सोथरा भनिन्छ। यो कोने सोथराको तीन गाउँ साथै पुमा गाउँ जसलाई गुरुङ भाषामा पोमा भनिन्छ, बिम्दा गाउँ जसलाई गुरुङ भाषामा भेम्दु भन्छ र लामा गाउँ जसलाई गुरुङ भाषामा ठगिनासा भनिन्छ। यो छ गाउँ युकेमा भएको यो छवटा गाउँहरू मिलेर एउटा समूह बनाएको छ। मैले समूह भनेको छु किनभने हाम्रो यो समूहमा चुनाव भएर अध्यक्ष हुने, महासचिव हुने भनेर तछाड मछाड गर्दैन। अध्यक्ष सल्लाहकार कोही छैन, सबैजना भोलन्टरी रूपमा काम गर्ने हो। फार्मरो अल्डरसोट एरियामा बस्नुहुने, विशेष गरेर यो एरियामा बस्नुहुने हाम्रो चन्द्रप्रसाद दाई, राजेन्द्र दाई, साधुराम भाइ, बुद्धिप्रसाद भाइ, बखत सोल्टी, अन्य सबैको नाम मैले लिन सकिनँ। उहाँहरू त्यो एरियामा बस्ने मेम्बरहरूले नै सबै कामहरू बुकिङ गर्ने, फटे गर्ने, यताउति गरेर अहिलेसम्म चाहिँ अगाडि बढिराखेको छ। हामीले सालमा एकपटक सबै छोरी चेलीहरू, भान्जा भान्जीहरूलाई बोलाएर भेटघाट कार्यक्रम राख्छ। छोरी चेलीहरू, भान्जा भान्जीहरू भनेपछि यो छे गाउँबाट बिहा भएर अन्य गाउँहरूमा जहाँसुकै गए पनि उहाँहरूलाई बोलाएर अनि भान्जा भान्जीहरू भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो, उहाँहरू नाति नातिनीहरू समेतलाई चाहिँ हामीले युकेमा भएकोहरू सबैलाई खबर गर्छौँ। भ्याउनेहरू आउँछ, नभ्याउनेहरू आउँदैन। कसैलाई चाहिँ थाहा नभएर हामीले सूचना दिन नसकेको पनि हुनसक्छ। त्यस्तो छ भनेदेखिलाई चाहिँ माफ पनि दिनुहोला। साथै कोही नयाँ मेम्बरहरू थपिएको छ भने अथवा कोही नयाँ आफ्नो परिवारहरूलाई भेटघाटको लागि भिजिट भिसामा युके आउनुभएको छ भने पनि उहाँहरूलाई 6 गाउँको सिनियर मेम्बरले खादा लगाएर स्वागत गरिन्छ। यो साल हाम्रो कपुर गाउँको बुद्धिबहादुर सोल्टी र भिमदुको अथवा बिम्दा गाउँको काशीपादे भिजिटमा आउनुभएको थियो। उहाँहरूलाई साथै नयाँ मेम्बरहरूलाई हाम्रो भेनाजु तेजबहादुर गुरुङले खदा लगाएर स्वागत गर्नुभएको थियो। यो छोटो भिडियो हेर्नुहोस्।
हाम्रो छ गाउँले पार्टीको यो भेटघाट कार्यक्रम, समर भेटघाट कार्यक्रममा यहाँहरूले आफ्नो समयलाई मिलाएर छ गाउँलेको लागि यो समय छुट्याएर आइदिनु भएकोमा मलाई थाहा छ हाम्रो बेलायतमा अति धेरै कार्यक्रमहरू हुन्छ। एकै दिनमा एउटै विकेन्डमा दुई तिनवटा कार्यक्रम हुन्छ, भ्याइ नभ्याइ गर्नुपर्ने हुन्छ। तैपनि यहाँहरूले हाम्रो लागि हाम्रो छ गाउँलेलाई माया गरेर यो समय छुट्याएर आइदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै स्वागत गर्न चाहन्छु। गर्मी समयमा शीतल स्वागत भन्न चाहन्छु। र हरेक सालमा हामीले यसरी नै गर्दै आइरहेका छौँ। यही प्रकारले यहाँहरूले कन्टिन्यू यसरी साथ सपोर्ट, तपाईँ एकजना आइदिएर दुईजना हुने हो, दुईजना आएर तिनजना हुने हो। तपाईँ आइदिनु भएन भने हाम्रो यो छ एउटा खताले सम्मान गर्नको लागि यहाँको अलिकति अग्रज व्यक्तित्व हुनुहुन्छ हाम्रो तेजबहादुर गुरुङ सोल्टी। हजुर अगाडि आइदिनु हुन अनुरोध गरेँ। सोल्टी, यति कष्ट गरिदिनु पऱ्यो हजुर, thank you. हाम्रो कपुर गाउँबाट बुद्धिबहादुर गुरुङ सोल्टी अगाडि आइदिनुहोस् हजुर। ओलो के ओसोको ओलो आइदिनु हजुर। तपाईँ छोडिदिनुहोस् हजुर। एकपल्ट यसो ताली बजाइदिनुहोस् न हजुरहरूले। धेरै धेरै धन्यवाद। उहाँ चाहिँ पिन्दबाट वर्ण गुरुङ, हाम्रो रेणुको श्रीमान है, यो माइलीको श्रीमान। त्यस्तै गरी हाम्रो बुहारी पनि झन्डै भुलेको, हाम्रो राजीवको श्रीमती हाम्रो बुहारी पनि अस्ति भर्खर युके आएको हो। त्यसले गर्दाखेरि बुहारीको अगाडि आइदिउँ। आमा यहाँ ल्याइदिनुहोस् हजुर। ब्रह्मै हुनुहुन्छ। कासमा चोखो एकजनाको ल फोटोसोटो खिच्नुहोस् हजुरहरूले। Thank you so much. हाम्रो welcome to UK. अनि यहाँ फलोस् फुलोस्, तपाईँहरू यहाँ बसाइ राम्रो होस्। साथै हाम्रो भिजिटमा हुनुहुने सोल्टी, काशीपाते, यहाँहरू दुईजनालाई युकेको बसाइ अत्यन्त राम्रो, सफल होस्, एकदमै रमाइलोसँग बितोस् भन्दै हजुरहरूलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहेँ। धन्यवाद।
यहाँ आज यो छगाउँ के अरे युके, हामी चाहिँ यो छगाउँको चाहिँ तम्म नखाला है, गुरुङ कुरो नबुझ्ने त कोही छ कि क्या? यो कार्यक्रममा यहाँ आएर उपस्थित हुनुभएको चाहिँ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
प्रोग्रामहरू मिलाउनु हुने हाम्रो चन्द्र दाई, उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि म यो छ गाउँलेको आजको बन्दोबस्तको विषयमा अथवा उहाँको एउटा सानो मन्तव्य दिनको लागि हजुरलाई अगाडि बोलाएँ दाई। हजुर, thank you.
ल धन्यवाद कान्छा। ल नमस्कार सबैलाई। मेरो केही पनि छैन कुरो, म दुई शब्द मात्रै भन्छु। सबभन्दा पहिला आमा बाबाहरू, छोरी चेली, दिदीबहिनी, भान्जा भान्जी सबैलाई हाम्रो यो निम्तो स्वीकारेर आइदिनु भयो। हाम्रो यो निमन्त्रणलाई चाहिँ स्वीकारेर आइदिनु भएकोमा तपाईँहरूलाई हाम्रो छ गाउँ तर्फबाट धेरै धेरै धन्यवाद। र हाम्रो यो पार्टी हरेक वर्ष यसरी एकपटक हुन्छ, अर्को वर्ष पनि हाम्रो हुन्छ। गर्दाखेरि तपाईँहरूले आइदिनु होला है। अब हामीले दिन सक्ने त केही पनि छैन, एक दुई भेटघाट गर्ने हो, हाम्रो दुःख सुख बिसाउने हो, हाम्रो त्यति मात्रै कुरा छ। अरू ल मेरो चाहिँ तपाईँहरूलाई सबैलाई धन्यवाद। अब हाम्रो माइलाको प्रस्तुति छ, यसमा चाहिँ मजाले नाच्ने, खाना आउँछ, खाना खाने अनि आफ्नो घर जाने।
ल मेरो यत्रै हो, धन्यवाद।
कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। यो जन्मभूमिलाई हो, यो जन्मभूमिलाई सबैजना मिलिजुली बनाऊ है झनै राम्रो, बनाऊ है झनै राम्रो। कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो।
संस्कृतिको धनी हामी, प्रकृतिको खानी, प्राणभन्दा प्यारो छ। हो, संस्कृतिको धनी हामी, प्रकृतिको खानी, प्राणभन्दा प्यारो छ।
अलैँची बागन मोटरको बाटो, अलैँची बागन मोटरको बाटो, विकासको लहर छ, विकासको लहर छ। कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। खाँदा मिठो रसिलो सुन्तला दान साम्रोङ र पेर्सीको। खाँदा मिठो रसिलो सुन्तला दान साम्रोङ र पेर्सीको।
जहाँ गए पनि सम्झना राखौँ, जहाँ गए पनि सम्झना राखौँ, आफ्नै गाउँ बेसीको, आफ्नै गाउँ बेसीको।
कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो। यो जन्मभूमिलाई हो, यो जन्मभूमिलाई सबैजना मिलिजुली बनाऊ है झनै राम्रो, बनाऊ है झनै राम्रो। कोलासोथर गाउँपालिका नजर हो गाउँ हाम्रो।
अरू समयको पाबन्दीले मैले भनिनँ। जे होस्, तपाईँहरूलाई जति भने पनि नहुने भयो। अब यो हामीले सबै खायो भने हामी ढलेर काममा जानु नसक्ने अवस्था भयो। हुस्की हुस्की थुप्रिएछ। गर्दाखेरि कृपया हजुरहरूलाई म अनुरोध गरेँ, फेरि पनि नेक्स्ट इयरबाट नल्याइदिनुहोस् है। अब तपाईँहरूलाई सत्य कुरा भन्नुपर्दाखेरि अघिको हामीले यहाँ आजको लागि भनेर ल्याएको हुस्कीहरू तपाईँहरूले नै पोहोर ल्याउनु भएको हुस्की त कहिले पुरानो हुन्न फेरि है। त्यही ड्रिङ्क लिएर आएको थियो, फेरि त्योभन्दा डबल ट्रिपल थपियो। गर्दाखेरि फेरि पनि ल्याइसक्नु भएपछि अब हजुरहरूलाई धन्यवाद त दिनै पऱ्यो होइन। Thank you so much. हजुरहरूले यति माया गरेर आफ्नो चेली, आफ्नो माइतीहरूलाई भनेर ल्याउनु भयो। गर्दाखेरि मैले अघि नै भनेको थिएँ, रोटी हाम्रो विजयलक्ष्मी नानीले, उहाँलाई नानी माया पनि भन्छौँ हामी, उहाँले रोटी ल्याउनु भएको थियो, एकदम मिठो थियो। Thank you so much. अनि अन्जु, हाम्रो रापसिङको, सरी, नजरेको, उहाँले एउटा उस्की ल्याइदिनु भयो। रूपा भान्जी एउटा उस्की,
गर्मी भयो।
पाते शोभा, उहाँ चाहिँ के भन्छ, भोजेको, हाम्रो भट्टुको श्रीमती, उहाँले एउटा उस्की। कमला, हाम्रो बलबहादुर दाईको छोरी, उहाँले एउटा उस्की। आशा पाते, thank you, उहाँले एउटा उस्की। हाम्रो नानी, हाम्रो जुङ गुरुजीको मिसेस जुङ गुरुङ, उहाँले एउटा उस्की। मास्यो, हामी मास्यो मास्यो भन्छौँ, माया हाम्रो बहुत सोल्टीको छोरी है, उहाँले एउटा उस्की। काशी सोमा, उहाँले पनि एउटा उस्की। हाम्रो मास्यो कता जानुभयो, हाम्रो कन्या सोल्टीको मिसेस काशीले फेरि एउटा उस्की। दिलमाया, उहाँले एउटा उस्की। त्यस्तै गरी मिश्री माया, उहाँले एउटा उस्की। सुनमाया घले, उहाँले एउटा उस्की। रेणु, रेणु हाम्रो छोरी, उनले एउटा उस्की। क्रिस्टी हाम्रो रापसिङको एउटा उस्की। पार्वती एउटा उस्की। मास्यो, हाम्रो कपुर गाउँको मास्यो, जङ्ग सोल्टीको मिसेस, हाम्रो मास्योलाई फुलमाया हो कि के हो भने जस्तो लागेको थियो, उहाँले एउटा उस्की। तपाईँहरूले गर्दै हुनुहुन्छ भने कतिवटा उस्की हो भनेर सायद ख्याल पनि गर्नुभयो होला। त्यति उस्की खायो भने हामी अर्को पार्टी पनि योभन्दा ठुलो उठाउँछौँ। तारा साइली, उहाँले एउटा उस्की। कमला पाते एउटा उस्की। गर्दाखेरि उस्की उस्की नै उस्की थुप्रेको छ। हजुरहरूले आफ्नो माइतीहरूलाई यति माया गरेर कोसेली ल्याएर हामीलाई कोसेली ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आग्रह गरेँ, नेक्स्ट इयरदेखि नल्याइदिनुहोस्, फेरि हामी नल्याइदिनुहोस् भन्दै गर्छौँ, तपाईँहरूले ल्याउँदै गर्नुहुन्छ। अब thank you so much, हजुरहरूले माइतीहरूलाई यति माया गरेर ल्याइदिनु भएको। चेलीले ल्याएको त जे पनि मिठो हुन्छ क्या, त्यसले गर्दाखेरि anyway, thank you so much. हाम्रो चेलीहरूको नाममा सबैले एकपल्ट ताली please. Thank you, thank you so much. अब खाना पनि कन्टिन्यू खाँदै गर्नुहोस्। हाम्रो भाइ कता गयो? विशेष गरी हामी खाइसक्नुपर्ने।
यसरी नै हामी हाम्रो तिलक माइलाले भरपुर मनोरञ्जन दिएर खुट्टामा निल पर्ने गरी नाचेर फेरि अर्को साल भेट्ने बाचा गर्दै बेलुका 8 बजेतिर थन्को मन्को गरिवरी हामी आफ्नो घर फर्कियो। तपाईँहरू सबैले यो भिडियो साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सेयर गरिदिनु होला, जसले गर्दा युकेमा भएको हाम्रो छोरी चेलीहरू, भान्जा भान्जीहरू, जसलाई हामीले भुलचुक भएर अथवा हामीलाई जानकारी नभएर छुटेमा, छुटफुट भएमा उहाँहरूलाई पनि 6 गाउँलेहरूको पार्टी हुने रहेछ भन्ने कुराको जानकारी होस्। Thank you.